समाचारको सह प्रायोजक कालेबुङमा पहिलो इको फ्रेन्डली स्कुटीको एक्सक्लुसिभ सोरुम श्री साई इन्टरप्राइजेस, 7 माइल, कालेबुङ। कम लागत अनि इजी फाइनेन्सका साथ पेट्रोल बिना चल्ने स्कुटी, साथै सिलगढीको दाममा सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ।
CT University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
Indian Institute of Legal Studies, Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। नमस्कार दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। अहिले यति बेला तपाईँहरूलाई हामी 39 नम्बर समष्टि अन्तर्गत बर्मेक हल्पु मैदानमा लिएर आएका छौँ। हल्पु मैदानमा यस कारण लिएर आएका छौँ कि यहाँ आज गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङको अगुवाईमा रहेको राजनैतिक पार्टीको एउटा ठुलो जनसभा, एउटा विशेष कार्यक्रम यहाँनिर आयोजना गरिएको छ। अनि कार्यक्रममा विशेष गरी यहाँनिर तीनवटा प्रमुख कार्यक्रमहरू रहेको अहिले हामीलाई यहाँको आयोजक समितिले जानकारी गराएको छ। पहिलो कार्यक्रम हो यहाँ मास जोइनिङ, विभिन्न राजनीतिक दलहरूबाट है गोजमुमो पार्टीमा यहाँनिर जोइनिङ हुने आज एउटा कार्यक्रम रहेको छ। भनेदेखिको दोस्रो प्रमुख कार्यक्रम यहाँनिर 39 नम्बर समष्टिको नारी मोर्चा माने गठन हुनेछ। भनेदेखिको अर्को दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन अर्थात् तपाईँको गोजमुमोको भातृ सङ्गठन लेबर युनियनको पनि यहाँनिर पाँचवटा रम्फू डिभिजनको जम्मा पाँचवटा डिभिजनलाई लिएर यहाँनिर एउटा जोन यहाँ गठन गरिनेछ। र यस कार्यक्रममा प्रमुख अतिथि अनि प्रमुख व्यक्तिको रूपमा गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङ यहाँ मुख्य रूपले यहाँ उपस्थित रहेका छन्। र यो हल्पु ग्राउन्डको प्रवेशद्वारमा तपाईँले देख्नुहुनेछ, यहाँ जति पनि बाइकर्सहरू जो छन्, बाइकमा बसेका जुन कार्यकर्ताहरू छन्, पार्टी कार्यकर्ताहरू, उहाँहरूले 14 माइल स्थित याखा रिट्रिट जहाँनिर अध्यक्ष विमल गुरुङ उहाँनिर बसेका छन् भनेदेखिको त्यहाँबाट उनलाई एस्कर्ट गरेर यहाँ असङ्ख्यौँ बाइकहरूले एस्कर्ट गरेर उनलाई यहाँ ग्राउन्डमा, हल्पु मैदानमा, यहाँ मञ्चमा उनलाई प्रवेश गराउने यहाँ कार्य भइरहेको छ। यो एस्कर्ट मिन्स एउटा भव्य स्वागत गरेर युवाहरूको, युवा कार्यकर्ताको झुन्डले उनलाई स्वागत गरेर मैदानमा या भनौँ मञ्चमा प्रवेश गराउने यो दृश्य तपाईँले देख्नु भइरहेको छ। अध्यक्ष विमल गुरुङको गाडी अब मैदानमा प्रवेश गर्न गइरहेका छन्। अहिले त तपाईँले देख्नुहुँदैछ, पी वाङ्गेल भुटिया जो 39 नम्बर समष्टिका अध्यक्ष हुनुहुन्छ, कोअर्डिनेटर हुनुहुन्छ, भनेदेखिको यहाँ अन्य गाडीहरू यहाँ आइरहेका छन् र अध्यक्ष विमल गुरुङको गाडी अब केही क्षणमा नै यहाँनिर मैदानमा प्रवेश गर्न गइरहेको छ। तपाईँले देख्नुहुनेछ 5764 अध्यक्ष विमल गुरुङको गाडी अब यहाँ प्रवेश भइरहेको छ मैदानमा, यहाँ माने मञ्चतर्फ प्रवेश भइरहेको छ। त दर्शकवृन्द, आजको यो कार्यक्रम जुन छ यसको निम्ति गोर्खा च्यानलको टोली हामी बिहानै यहाँ आएका थियौँ कि आएर अब यो जुन उनीहरूको कार्यक्रम अघि मैले तपाईँलाई बताइहालेँ, मास जोइनिङ, नारी मोर्चा गठन अनि तपाईँको लेबर युनियन जुन छ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको जम्मा पाँचवटा शाखा, यो माने सिन्कोना कमानको पाँचवटा शाखालाई लिएर माने कमानहरूलाई लिएर यहाँनिर तपाईँको यो एउटा जोन पनि गठन गरिनेछ। त्यसबाहेक यो पार्टीका अन्य कार्यक्रमहरू पनि यहाँ रहेको छ र हामी सम्पूर्ण यो कार्यक्रम तपाईँहरूको समक्षमा अब यसरी लिएर आइरहेको छौँ या भनौँ प्रस्तुत छ गोर्खा च्यानलको यो विस्तृत रिपोर्ट।
बुजुर्ग विशेष व्यक्तिहरूले यहाँलाई न्यानो स्वागत जनाउने कार्यक्रम यहाँनिर सम्पन्न भइरहेको छ। र ससाना नानीहरूद्वारा पनि सम्पूर्ण 39 नम्बर समष्टिभरिकै जनता जनार्दनद्वारा यहाँलाई स्वागत जनाउने कार्यक्रम सुसम्पन्न भइरहेको छ।
र अध्यक्ष विमल गुरुङको आगमनपछि उनले यहाँनिर एउटा पूजा गरिसकेपछि अहिले तपाईँले हामी यो बर्मेक हल्पु मैदानमा यहाँ थुप्रिएका जति पनि गोर्खा जनमुक्ति मोर्चा का जिल्ला समिति, केन्द्रीय समितिका सदस्यहरू, साथै
एकदमै धेरै आस्था राख्नुहुने हाम्रा अध्यक्ष महोदय बर्मेक महादेव धाम साथै यसै हल्पु ग्राउन्डदेखि माथिको सिंहवाहिनी माताहरूलाई यहाँले सम्झी स्मरण गरिसक्नु भएको छ। सबै सबै देवी देवताहरूलाई पुकारेर आजको यस हल्पु जनमैदानमा सम्पन्न भएको यस कार्यक्रम पनि सफल होस् भन्ने यहाँले ईश्वरसँग बिन्ती चढाइसक्नु भएको छ र 39 नम्बर समष्टिका जनताद्वारा यहाँलाई न्यानो स्वागत जनाउने कार्यक्रम
39 नम्बर समष्टिका जति पनि पद अधिकारीहरू छन् अनि आम जनता जो आज निकै भारी सङ्ख्यामा माफ गर्नुहोला दर्शक, निकै भारी सङ्ख्यामा मानिसहरू यहाँनिर उपस्थित भएका छन्। अनि उपस्थित हुनेहरूमा विशेष गरी 39 नम्बर समष्टि अर्थात् 39 नम्बर समष्टि भनेर भन्नुपर्दाखेरि यो सिन्कोना कमान जुन छ, 5वटा डिभिजन जुन छ, Mansung division, Barmek division, Kasing division,
फेरि अघि बढिरहेको छ। र यस्तै बीच हामी माझमा आउनुभएका Kalimpong जिल्ला समितिका महासचिव, कार्यकारी अध्यक्ष
Samtse division इत्यादि गरेर जम्मा 5वटा डिभिजनका बाट मानिसहरू यहाँ आएका छन् भनेदेखिको हाइवे क्षेत्र जुन छ, हाइवे क्षेत्रबाट पनि मानिसहरू आएका छन् र उनीहरूको आज विशेष गरी
सबै सबैलाई हाम्रो 39 नम्बर समष्टिको तर्फबाट माल्यार्पण गरिदिने नम्र निवेदन टक्राउँदछौँ। सबै सबैलाई स्वागत जनाइदिने नम्र निवेदन टक्राउँदछौँ। साथै
तीनवटा प्रमुख कार्यक्रम रहेको छ।
दिल कुमार मगर पनि हामीले यहाँबाट देखिरहेका छौँ, यहाँलाई पनि स्वागत जनाइदिने।
एउटा मास जोइनिङ कार्यक्रम छ र भन्नलाई हामीलाई बताइअनुसार 200 भन्दा बढी मानिसहरूको आज पार्टीमा प्रवेश हुनेछ।
साथै हामीसँग सुजित निरौला, सत्यम गिरी, रविशङ्कर शर्मा, पूरन तामाङ प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा लेबोङ बदम समष्टि यहाँहरू पनि उपस्थित हुनुहुन्छ।
या एक हिसाबले घर फर्क कार्यक्रम या हुनेछ भनेदेखिको यो समष्टिको 39 नम्बर समष्टिको नारी मोर्चा कमिटी पनि यहाँनिर आज गठन गरिने कार्यक्रम रहेको छ।
यहाँलाई पनि हामीले अगावै माल्यार्पण कार्यक्रम सुसम्पन्न गरी
त दर्शकवृन्द, अहिले जुन मूल कार्यक्रम जुन छ, आजको कार्यक्रम जुन छ, तपाईँको मास जोइनिङ कार्यक्रम जुन छ, त्यो अब यहाँ सुरुमै यहाँ तपाईँको सम्पन्न भइरहेका छन्।
बिम्बोङबाट आउनुभएका श्रीमान देववीर लेप्चा उहाँको अगुवाईमा र 39 नम्बर समष्टिको यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले अघि लगाए सबै बिम्बोङबाट हामीले समर्थन गर्नुहुने व्यक्ति विशेषहरू अनि अन्य स्थानबाट सबै सबै जग्गाबाट जहाँ जहाँबाट आउनुभएको छ।
अध्यक्ष विमल गुरुङद्वारा जति पनि सामेल हुन आउने मानिसहरूलाई उनले खादा लगाएर यहाँनिर स्वागत गरिने कार्य भइरहेको छ।
हाम्रो घर वापसीमा यहाँलाई न्यानो स्वागत जनाइरहेका छौँ र सबैले ताली लगाए यहाँलाई फेरि आफ्नो घरमा स्वागत जनाइदिने नम्र निवेदन टक्राउँदछौँ।
39 नम्बर समष्टिका विभिन्न ठाउँहरूबाट, गाउँठाउँबाट आएका मानिसहरूलाई अध्यक्ष विमल गुरुङले खादा लगाएर स्वागत गरिने कार्यक्रम भइरहेको यो दृश्य अहिले तपाईँहरूको समक्षमा प्रस्तुत हुन गइरहेको छ।
गोर्खा जनमुक्ति मोर्चा मात्र यस्तो एउटा पार्टी हो जसले साधारणभन्दा साधारण मानिसहरूलाई पनि माया गरेर अघि बढिरहेको हुन्छ।
यी आउने मानिसहरू समष्टिका 5वटा डिभिजन, सिन्कोना कमानको 5वटा डिभिजन लगायत रम्फू फरेस्ट,
र हाम्रो अध्यक्ष महोदय हामी जस्तै खटिखाने आमा बाउकै पुत्र हुनुहुन्छ, यसोसले गर्दा यहाँले आफ्नो साधारणभन्दा साधारण जीवन व्यतीत गरिसक्नु भएको छ।
तपाईँको हाइवे क्षेत्र, विशेष गरी हाइवे क्षेत्र लगायत तपाईँको यता
र सबै सबै हाम्रा गाउँ बस्तीका जति पनि हाम्रा समर्थकहरू हुनुहुन्छ यहाँलाई सबै सबैलाई न्यानो स्वागत जनाइरहेका छौँ।
37 नम्बर समष्टिको सिमानासित सटिएको सिल्लरी लगायतका गाउँहरूबाट पनि मानिसहरू आएका छन्।
अध्यक्षज्यूको करकमलबाट माल्यार्पणको कार्यक्रम पनि भइरहेको छ।
उनीहरूलाई स्वागत गरिने काम यहाँ भइरहेको छ। यो मानिसहरू देखाइ, यसरी देखाइ, घरिघरि देखाउँदै गर ल।
दिलकुमारी तामाङ साङ्सेबाट दिदी फेरि आइपुग्नु भएको छिन् आफ्नो घरमा र दिदीलाई न्यानो स्वागत हामी जनाउँछौँ। धनमाया तामाङ, रणमाया तामाङ, यहाँहरू सबै सबैलाई फेरि पनि गोर्खा जनमुक्ति मोर्चामा हामी स्वागत जनाइरहेका छौँ। तालीको गडगडाटमा अलिकति कमी भयो जस्तो छ। हाम्रो 12 धुराबाट पनि यहाँनिर समर्थन जनाउने व्यक्ति विशेषहरू हुनुहुन्छ, यहाँहरूलाई पनि न्यानो स्वागत अध्यक्षज्यूको करकमलबाट कार्यक्रम सम्पन्न भइरहेको छ।
आज यो हल्पु मैदानमा आयोजित जुन गोर्खा जनमुक्ति मोर्चा 39 नम्बर समष्टि कमिटीद्वारा आयोजित यस कार्यक्रम अन्तर्गतको पहिलो अनि प्रमुख कार्यक्रम जुन मास जोइनिङ थियो, त्यो जोइनिङ कार्यक्रम अहिले तपाईँहरूले हेरिरहनु भएको छ।
खामदोङ पेथोङबाट पनि समर्थनको निम्ति अघि आइरहनु भएको छ।
यो यहाँको रम्फू 39 नम्बर समष्टिका विभिन्न ठाउँहरूबाट, गाउँठाउँबाट आएका मानिसहरू जो हिजोको दिनमा विमल गुरुङसितै उहाँहरू माने समर्थनमा थिए अथवा उहाँकै सपोर्टर थिए र विभिन्न कारणहरूले गर्दा उनीहरू विभिन्न राजनैतिक पार्टीमा आश्रय लिएका थिए भनेदेखिको आज उनीहरू पुनः आफ्नो घर वापसी उनीहरूको भएको छ या उनीहरू पुनः आफ्नो अध्यक्ष विमल गुरुङलाई समर्थन जनाउन र उनको साथमा छौँ भनेर यस आफ्नो अभिव्यक्ति दिनको निम्ति यहाँ आएका छन्, जसलाई अध्यक्ष विमल गुरुङले तपाईँको पार्टीमा खादा लगाएर यहाँनिर स्वागत गरिरहेको दृश्य अहिले तपाईँहरूको समक्षमा छ।
खामदोङ पेथोङ कास्योङबाट पनि, साथै मन्सोङबाट सबै सबै 39 नम्बर समष्टिभरिबाट नै आज हाम्रा अध्यक्ष महोदयसँग यहाँले आफ्नो चिना परिचय साटासाट गर्ने मौका तपाईँहरूले हुन नदिनु होला। र भनिन्छ ताली बजाउँदा हाम्रो शरीरको धेरै स्नायु अथवा नसासँग जोडिएको बिरामीहरू पनि जाति हुन्छ भन्छ।
धेरै धेरै धन्यवाद अध्यक्ष महोदयज्यूलाई। यहाँबाट फेरि पनि सूचित गर्न चाहन्छु, हामी
उपसभापति दिनेश तामाङ साङसेर विभागबाट, सचिव श्री सचिन तामाङ,
त आजको जुन दोस्रो मूल कार्यक्रम छ Darjeeling Terai Dooars plantation लेबर युनियन अर्थात्
सहसचिव UP Tsering, सहसचिव श्री वीरेन्द्र राई, सहसचिव पासाङ शेर्पा सम्पूर्ण प्रतिनिधिलाई अगाडि आइदिने म निमन्त्रणा गर्दछु।
तपाईँको जुन गोर्खा जनमुक्ति मोर्चाको भातृ श्रमिक सङ्गठन जुन छ यसको विस्तार गर्दै आज 39 नम्बर समष्टिका निम्ति एउटा
त्यस्तै प्रकारले कोषाध्यक्ष श्री किरण खवास अनि सम्पूर्ण कार्यकारिणी सदस्यगण श्री विनोद तामाङ, सुरज तामाङ, मनबहादुर शेर्पा, महावीर राई, नरेन तामाङ, मिलन राई, सुरज तामाङ, असित थापा, सपना तामाङ, बिमला राई, विशाल गुरुङ, भूषण रावत, सन्तोष गजमेर, महेश गुरुङ, सङ्गम राई,
कमिटी आज माने गठन गरिएको छ, जसको अध्यक्षको रूपमा दिपेन गुरुङलाई अहिले मनोनित गरिएको छ भनेदेखिको त्यस्तो प्रकारले अन्य पद अधिकारीहरूलाई पनि यहाँनिर यसरी मनोनित गरिएको छ या चयन गरिएको छ। र उनीहरूको अगुवाईमा, उनीहरूको यो समितिको अगुवाईमा तपाईँको यो तराई डुवर्स यो लेबर युनियन जुन छ गोजमुमोको, त्यसको
गोजेन तामाङ, वकिल राई, अकेला थापा, ओएस राई, बाबा छिरिङ भोटिया, श्री
यो 5वटा डिभिजन है, सिन्कोना कमानको 5वटा डिभिजनहरूलाई लिएर यो एउटा कमिटी यहाँनिर गठन गरिएको छ।
सतीश गुरुङ, फुर्बा शेर्पा, निमा शेर्पा, रमेश गुरुङ, केवल राई, शुक्र गुरुङ साथै प्रमोद गोलेलाई अगाडि आइदिन म नम्र निवेदन गर्दछु।
र गठन यो कमिटीलाई अब पार्टी केन्द्रीय अध्यक्ष विमल गुरुङले उनीहरूलाई खादा लगाएर यहाँ उनीहरूलाई तपाईँको यो कमिटीलाई उनीहरूले एक हिसाबले अनुमोदन गर्नेछन् अनि उनीहरूलाई कार्यभार पनि सुम्पिनेछन्।
र उहाँलाई सम्पूर्ण आजको मनोनित भएका दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका जोनल कमिटीका प्रतिनिधिलाई राष्ट्रिय अध्यक्ष परम आदरणीय विमल गुरुङज्यूको बाहुलीबाट खदा अर्पण साथै जोनल कमिटीका अध्यक्ष जुन चुनिनु भएको छ दिपेन गुरुङज्यूलाई, उहाँलाई दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको केन्द्रीय समितिको तर्फबाट एपोइन्टमेन्ट लेटर पनि प्रदान गरिनेछ। सहसचिव यासुक घिसिङलाई पनि आइदिने निमन्त्रणा।
Hello, Darjeeling Terai Dooars plantation labour union Mamchang zonal नवगठित समितिलाई
नभए नि
धेरै धेरै शुभकामना। जुन अवस्था छ
हुन्छ।
यहाँको मार्गदर्शनमा राम्रो भएर जानेछ भन्ने हामी आश्वस्त छौँ।
नारी सङ्गठनमा उहाँ पनि अघि आइदिने निवेदन गर्न आउँछु।
र यो हल्पु मैदानमा आजको जुन जनसम्पर्क अभियान कार्यक्रम अन्तर्गत तेस्रो अनि प्रमुख कार्यक्रम छ नारी मोर्चा समष्टि कमिटी गठन।
सङ्गीता राई, सङ्गीता राई बिमोङ,
र अहिले यहाँनिर 27 जनाको नारी मोर्चा कमिटी गठन गरिएको छ, जसलाई अध्यक्ष विमल गुरुङले 28 जनाको जुन समिति गठन गरेको छ र उनीहरूलाई अध्यक्ष गुरुङले खादा लगाएर यो
जम्मा 28 जनाको उहाँहरूको समिति बनिएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा 39 नम्बर समष्टिलाई अझ दह्रो र बलियो पार्नका निम्ति नारी शक्ति अघि आएकी छिन् र हाम्रो सचिवा
अनुमोदन गरिरहेका छन्। साथसाथमा उनीहरूलाई अब कार्यभार पनि सुम्पिरहेका छन्।
जोसफिन प्रधान कालेबुङ नारी मोर्चा यहाँ पनि हामीसँग हुनुहुन्छ र उहाँसँग सशक्त हाम्रो नारी शक्तिहरू कालेबुङका उहाँहरू पनि अघि हुनुहुन्छ। हजुरहरूसँग पनि चिनापर्ची गरिदिने, हाम्रो जो जो उहाँहरूसँग चिनापर्ची हुनुहुन्छ उहाँहरूले हाम्रो नारी शक्तिसँग पनि परिचय आदान प्रदान गराइदिने र भोलिको दिनमा सबै नारीहरू एक भएर अघि आउन सक्छन्। र केही क्षणको हामी यहाँ धैर्यधारण पश्चात अध्यक्षको भनाइको निम्ति, सम्बोधनको निम्ति सबै यत्रतत्र छरिएका सदस्यहरूलाई यस र साङ्से डिभिजनका सदस्यहरूमा सावित्री थापा, बिन्दु प्रधान, मीरा मगर, पेमा डोल्मा तामाङ, भावना तामाङ, दिलकुमारी तामाङ यहाँहरू पनि अघि आइदिने निवेदन टक्राउँदछौँ। र अब हामी 39 नम्बर नारी शक्तिलाई पनि यहाँ गठन गरिसकेका छौँ र उहाँहरूद्वारा प्रत्येक शाखा प्रशाखाका नारीहरूलाई फेरि उहाँहरूले ढोका ढकढकाउने कार्यहरू गर्नु।
त 39 नम्बर नारी मोर्चा आज नारी मोर्चा समष्टि कमिटी आज गठन गरियो। ज्योत्सना गुरुङको अगुवाईमा यो समिति गठन गरिएको छ भनेदेखिको यहाँ जम्मा 28 जनाको यो कमिटी गठन गरिएको तपाईँले देख्नुहुँदैछ। जम्मै सदस्यहरूलाई जति पनि कार्यकारिणीहरू छन् उहाँहरूलाई अध्यक्ष विमल गुरुङको बाहुलीबाट खादा माला खादा लगाएर पार्टीमा तपाईँको कमिटीलाई अनुमोदन उनले गरेका छन् भनेदेखिको नारी मोर्चाका केन्द्रीय नेतृत्वहरू पनि यो पछाडिबाट यहाँनिर देखिँदैछ।
माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था। विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहर, मानविक सही दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिनामूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16 देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्। 16 देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिनामूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईँको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको दुईवटा सफलतम पहल फेरि जनताको दरबारमा दैलोमा सरकार तपाईँको दरबार।